हिमांशु डिजाइनर रनवे सिजन 6 बुटवलको हायात होटलमा सम्पन्न भएको छ। डिजाइनरहरूलाई प्रोत्साहन दिन, अझै आत्मबलका साथ अगाडि बढ्न र फेसन डिजाइन पेसालाई प्रवर्धन गर्नका लागि हिमांशु बुटिकले उक्त रनवे कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि मैना बुटिक, मरियम बुटिक, दिया बुटिक, सो फेसन बुटिक मेटेरियल र युनाइटेड बुक्स एन्ड स्टेसनरीले स्पोन्सर गर्नुभएको थियो। प्रथम पुरस्कार रोयल ड्राइभिङ इन्स्टिच्युटले स्पोन्सर गर्नुभएको थियो। कार्यक्रममा सांस्कृतिक वेशभूषा, विवाहका डिजाइनहरू, बच्चाहरूका लागि डिजाइनहरू, बेबी पार्टी वेयर, मोडर्न डिजाइनहरू, ककटेल ड्रेस आदि प्रस्तुत गरिएका थिए। कार्यक्रमको अध्यक्षता हिमांशु बुटिकका सञ्चालक सफल फेसन डिजाइनर श्री हिरा पेग्नीज्यूले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा शिक्षक मोटिभेसनल स्पिकर डाक्टर श्री हिरा प्रसाद गिरी हुनुहुन्थ्यो। उहाँले आफ्नो मन्तव्यमा लुगा लगाउनु महत्त्वपूर्ण कुरा हो, मानिस मात्र यस्तो प्राणी हो जसले लुगा लगाउँदछ। जब मानिसले असल लुगा लगाउँछ उसले शक्ति प्राप्त गर्छ भन्दै सम्पूर्ण प्रतियोगी डिजाइनरहरूलाई सम्मान व्यक्त गर्दै बधाई दिनुभयो।
आज हिमांशु बुटिकले नेपालमै केही गर्ने प्रयास गरेको छ। यसका लागि मैले सम्पूर्ण परिवारलाई यहाँ जो चाहिँ अब आज हुन्छ नतिजा जेसुकै होला, कोही प्रथम हुनुहोला, कोही नहुनु होला, त्यसमा वास्तवमा मेरो नजरमा चाहिँ सबैजना कन्टेस्टेन्टहरू के हो त प्रथम हो मेरो नजरमा चाहिँ। सबैले उहाँका लागि बधाई स्वरूप ताली बजाइदिनुहोस् ल। जो जो आज सहभागी हुनुभयो, तपाईँहरूले यहाँ नेपालमा बसेर केही गर्नु नै के हो, तपाईँहरू विजेता हुनु जस्तो मलाई लाग्छ। र जाँदा जाँदै गर्दा यो उद्यमीहरूलाई म सम्मान गर्छु, होइन, आर्टिस्टहरूलाई म सम्मान गर्छु। आज तपाईँ जुन आर्ट देखाउनु भयो त्यो बडो गजबको थियो। आज जजहरूले पनि जज गर्नु, खै कसरी जज गर्नुभयो, मलाई त आजको जजमेन्ट साह्रै गाह्रो थियो जस्तो पनि लाग्यो मलाई। र जाँदा जाँदै गर्दा मैले एउटा कुरा भन्छु, सबैले त्यो दोहोऱ्याउने ल, खै त हजुर हुन्छ त भन्नु न त अनि। ल मैले जे भन्छु सबैले दोहोऱ्याउने है त। जिउँदै मर्याको भनी नाम कसको, भन्नुहोस् त सबैले। भएन भएन, यस्तो तरिकाले कहाँ खाना दिन्छौँ त अनि होइन, सबैले भन्ने, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको। हेर्नुहोस् त, भानुभक्त आचार्यले के भन्नुभयो, जिउँदै मर्याको भनी नाम कसको, जिउँदै मर्ने भनेको त्यो मान्छे रहेछ जसले उद्यम गर्दैन। भनेपछि यहाँ जो जसले यहाँ गर्नुभयो सबैले उद्यम गर्न खोज्नु भएको छ नि त, होइन? उहाँले आर्ट गर्न खोज्नु भएको छ, उद्यम गरेर देशभित्रै केही गर्न खोज्नु भएको छ। उहाँहरू सबैलाई हामीले हौसला स्वरूप सबैले एकचोटि उहाँहरू सबैलाई फेरि पनि ताली बजाइदिनुहोस् त। हिमांशु बुटिकका लागि पनि सबैले ताली बजाइदिनु होला। र आज मलाई यसरी बोलाएर केही कुरा राख्ने अवसर पनि दिनुभयो, त्यसका लागि हिमांशु बुटिक यसको सञ्चालकज्यू र सबैलाई धन्यवाद दिँदै मैले मेरो शब्द यहीँ टुङ्ग्याएँ। Thank you so much. Thank you, thank you.
Himanshu designer runway season 6 मा छैठौँदेखि पहिलोसम्म निम्न व्यक्तिहरू रनर अप हुन सफल हुनुभयो। छैठौँ ज्ञानुका सारू, पाँचौँ धनमती सुनार, चौथो सुषमा गुरुङ, तेस्रो आरती कुमार कर्ण, दोस्रो दिव्या बलाल र पहिलो आशापुन बुढाथोकी रनर अप हुनुभएको थियो। सबै प्रतियोगीहरूलाई पछि पार्दै डिजाइनर कल्पना सुवेदी हिमांशु डिजाइनर रनवे सिजन 6 का विजेता हुनुभएको थियो।
None other than Kalpana Subedi! Okay, so यो जितका लागि तपाईँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। फाइनली हामीले हाम्रो वृत्तलाई प्राप्त गरिसकेका छौँ। तपाईँ सम्पूर्णको जित भएको पनि म बारम्बार उद्घोष गरिरहेको छु। यो साथ, यो सहयोगका लागि हृदयबाट नै आभार प्रकट गर्दै म आजको कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। नमस्ते हजुर।
कार्यक्रममा विभिन्न सङ्घ संस्था, डिजाइनरहरू, डिजाइनरहरूका अभिभावक, मोडेलहरू र अन्य सयौं व्यक्तिहरूको उपस्थिति रहेको थियो।